दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज मन्त्रिपरिषदको बैठक बस्दैछ। अपराह्न 5 बजे बस्ने मन्त्रिपरिषदको बैठकले सामाजिक सञ्जाल टिकटक माथि लगाएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गर्न लागेको बताइएको छ। यसै बारेको समाचार अब विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हिजो मन्त्रिपरिषद निर्णय गरेर टिकटक खोल्ने प्रस्ताव आजको मन्त्रिपरिषद बैठकमा पेश गर्ने बताएका थिए। प्रतिबन्ध हटाउने बारे प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चासो राख्दै यस बारेमा छलफल आवश्यक गर्न संचार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई निर्देशन दिएका थिए। टिकटकले संचार मन्त्री गुरुङलाई सम्बोधन गरेर प्रतिबन्ध फुकुवा गरिदिन अनुरोध गर्दै पत्र लेखेको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सद्भाव र वातावरणमा खलल पुर्याउन भूमिका खेलेको भन्दै गत वर्षको कार्तिक 27 गते नेपालमा उक्त एपमाथि प्रतिबन्ध लगाएको थियो। नेपाल सरकारले प्रतिबन्ध लगाएको भए तापनि VPN प्रयोग गरेर धेरै प्रयोगकर्ताहरूले टिकटक चलाइरहेका छन्। अहिले टिकटकको प्यारेन्ट कम्पनी बाइटडान्सले प्रतिबन्ध फुकुवा गरिदिन र आफू नेपालको कानून बमोजिम टिकटक सञ्चालन गर्न तयार रहेको भन्दै पछिल्लो पत्र संचार मन्त्रालयमा बुझाएको थियो। संचार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार प्रतिबन्धपछि त्यसलाई हटाउन टिकटकले हालसम्म कैयौं पत्रहरू पठाइसकेको छ। उसले नेपालका विद्यमान तथा नेपाल सरकारले तोकेकै सबै खाले नीति, नियम, निर्देशिका र कार्यविधिहरू पूर्ण रूपमा पालना गर्ने भनेर पत्र पठाएकाले सरकारले टिकटक खोल्न सकारात्मक बनेको प्रवक्ता ठाकुरले बताएका छन्। यद्यपि मन्त्रिपरिषदबाट टिकटकमाथि प्रतिबन्ध गरिएकाले खोल्ने नखोल्ने अधिकार मन्त्रिपरिषदकै भएको उनको भनाइ छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले विक्रमसम्म 2080 कार्तिक 27 गते टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। त्यस यता टिकटकले पटक पटक प्रतिबन्ध फुकुवाका लागि नेपाल सरकारलाई आग्रह गर्दै आएको थियो। सरकारले 2080 कार्तिक 27 गते टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय मन्त्रिपरिषदबाट गरेको थियो। सोही वर्ष मंसिरमा मन्त्रालयले सामाजिक सञ्जाल सम्बन्धी कार्यविधि जारी गर्यो। उक्त कार्यविधिको दफा 3 मा सामाजिक सञ्जाल सूचीकरण गर्नुपर्ने सम्बन्धी व्यवस्था छ। यो दफा अनुसार सूचीकरण हुन तयार भएपछि टिकटक खोल्न लागि हो। सोही कार्यविधिको दफा 4 मा सामाजिक सञ्जाल के कसरी सञ्चालन हुन पाउने भनेर परिधि पनि तोकिएको छ। कार्यविधिले साना र ठूला सामाजिक सञ्जाल भनेर छुट्याउँदै 1 लाख भन्दा बढी प्रयोगकर्ता भएकाले ठूला र त्यसभन्दा कम प्रयोगकर्ता भएकालाई सानोको श्रेणीमा राखेको छ। सामाजिक सञ्जाल सञ्चालक मात्र नभएर प्रयोगकर्ताहरूका जिम्मेवारी पनि तोकिएको छ। सामाजिक सञ्जाल सञ्चालन गर्नेले गुनासो सुन्ने अधिकारीको अनिवार्य व्यवस्था गर्नुपर्छ। कार्यविधि अनुसार नेपालमा कुनै पनि सामाजिक सञ्जाल चलाउनका लागि मन्त्रालयमा सूचीकरण हुन पहिलो शर्त हो। सूचीकरणका लागि निवेदनको फर्म्याट पनि कार्यविधिमा राखिएको छ। तर कार्यविधि आएको 1 वर्ष पुग्न लाग्दा पनि भाइबर बाहेकका कुनै पनि सामाजिक सञ्जाल सूचीकरण भएका छैनन्। तर टिकटक बाहेक सबै सामाजिक सञ्जाल निष्फिक्री चलिरहेकै छन्। मन्त्रालय स्रोतका अनुसार टिकटकलाई सूचीकरणका लागि 3 महिनाको समयावधि सरकारले दिएको छ। टिकटक प्रतिबन्धले वाक तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी संवैधानिक अधिकार खोसिएको दावी गर्दै सर्वोच्च अदालतमा 1 दर्जन मुद्दा दायर भएका थिए। 5 मंसिर 2080 मा न्यायाधीश विनोद शर्माको एकल इजलासले अन्तरिम आदेश जारी नगरी सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। यो मुद्दाको नयाँ पेशी 10 असोज 2081 का लागि तोकिएको छ।